लु है, भाइको बाइक चाहिँ यहाँ यस्तो भयो, यो यहाँ फसिरहेको छ कि।
लु हेर्नुहोस् त लु, आम्बो लु हतार रहेछ नि उसलाई। लु त फुल अफरोडिङ हुँदैछ विथ पिलेन। ल हेर्नुहोस् है बाटो चाहिँ। गर्मीले हत्तु हैरान लखतरान भएको बेलामा चाहिँ टक्क चिसो मही र काँक्रा, एकदम अर्ग्यानिक काँक्रा। हजुर। ए यो रहेछ, यो चाहिँ हो रुङदुङ खोला। टक्क लारी रातो चिया ल्याइदिनु भयो, कालो चिया अघिकै पचेको छैन, फेरि यो पेय पदार्थ फेरि थपिँदा त बाटो चाहिँ अलिकति खतरै रहेछ हौ, खतरा। लु हेर्नुहोस् त बाटो, आम्बो। हेर्नुहोस् है, हाम्रो भेनाको यो एकदम legend Avenger, Bajaj Avenger bike. So यो बाइक चाहिँ फेरि यहाँको होइन, यो बाइक चाहिँ कहाँको हो तपाईँको? बेङ्गलोर। बेङ्गलोरबाट ल्याएर आएको। फेरि कहाँ मामुली हो, फेरि बेङ्गलोरबाट ल्याएर यहाँ हाम्रो गाउँ यहाँ सुम्बुङमा चलाउँदैछ बाइक अब। हामीन ल आज चाहिँ भन्नुपर्दा यो टक्कै नवीन दाजु यता हेरिदिनुहोस्। यहाँ हाम्रो नवीन दाजु, हाम्रो किशोर भेना अनि म चाहिँ हामी जाँदैछौँ। कहाँ जाँदैछौँ? 10 नम्बर जाँदैछौँ। जहाँनिर चाहिँ हाम्रो ग्लेनबनको दाजु अङ्कलले गाईको व्यवसाय गर्नुभएको छ, गाई पालन गर्नुभएको छ। एकदमै दामी रहनेछ अनि आजको भिडियो सायद छुट्टै किसिमको हुनेछ। सो जाँदा चाहिँ हामी यहाँबाट ग्लेनबन फाटक है, ग्लेनबन फाटकबाट यता सिकारधोरा निस्किनुपर्छ ल। सिकारधोरा हुँदै जानेछौँ। जहाँसम्म बाइक लानु सकिन्छ, जहाँसम्म बाइक लानु मिल्छ त्यहाँसम्म बाइक लानेछौँ। त्यसपछि फेरि हिँडेर जानुपर्ने छ। ल मेरो बाइक चाहिँ त्यहाँनिर छ गाई। ल अब निस्किने यहाँबाट। नमस्ते एभ्रिवान, ल त आज फेरि पनि new day new vlog. So धेरै दिनपछि एउटा अर्को नयाँ कथा। सो नयाँ कथा कमाउने कोसिस गर्दैछु, प्रयास गर्दैछु। सो I hope कि आजको भिडियो अलिकति छुट्टै किसिमको हुनेछ। ल टिभीएस रोनिन धेरै दिनपछि अब यहाँ कभर खोल्ने। ल हेर्नुहोस् है। ल त लागेको अब। सो धेरै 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 दिनपछि आज फेरि हल्का मोटो भ्लग गर्दैछु। सो कसको फोन आयो फेरि? हेलो।
हेलो।
ए दाजु, मैले अघि नै फोन गरेको थिएँ तपाईँलाई।
ए हजुर।
हुन्छ, म एकछिनमा कल गर्दैछु ल तपाईँलाई। बाइक चलाउँदैछु, हुन्छ एकछिनमा कल गर्दैछु। हाम्रो यहाँ रजित दाजु। ल भेना चाहिँ अगाडि लाग्नुभयो। सो आज चाहिँ भन्नुपर्दा टिभीएस रोनिनको अफ रोड टेस्ट पनि हुँदैछ है त, आफ्टर सस्पेन्सन इन्क्रिज। सो बाटो चाहिँ ठाउँ ठाउँमा एकदमै खतरनाक छ भन्नुहुँदै थियो भेनाले। अब कतिको खतरनाक छ बाटो हेरौँ, जहाँसम्म मोटरसाइकल लान मिल्छ, लान सकिन्छ त्यहाँसम्म लाने हो। कति छिटो गयो दुईजना त उडेछ त हौ। ल यहाँबाट चाहिँ अब टक्क ओह्रालो जानुपर्ने हुन्छ। हो दोस्त, हो दोस्त, ठिकै छ, कम्फर्टेबल छ? के यता बस्ने, के यता बस्ने? म त हल्ले हल्ले त लडाइदिन्छु नि फेरि। ल चढ्नुहोस् दोस्त, अब मसँग त्यहाँ खुट्टा राख्ने हेर्नुहोस् है, अग्लो छ नि यो त फेरि। झन्डै लगायो भयो
भयो।
भएन। ल अब दोस्त मसँग बस्यो, भेना चाहिँ एक्लै टक्क लाएर नहल्लिकन भेना। ए दोस्त, आम्मामा दोस्तको वेट सानो रहेछ अन्त। थेट, कति केजी छ हौ?
म
अँ
62।
हेट, कहाँ 62 हो?
हो नि।
80 केजी छ होला दोस्त। एकदम स्वेलिङ गरी बनाएको सडक। यो सडक कति वर्ष भयो नवीन दा? यो सडक कति वर्ष भयो? धेरै भयो नि है।
यो त अन्त अब हाम्रो बाउ बाजेदेखिको सडक हो।
ल।
अब साहेबै अब कुम्ले साहेबहरू, रिखी साहेबहरू थियो भन्छ, खै अब।
ए, धेरै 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 पुरानो रहेछ नि है।
धेरै पुरानो।
कुम्ले साहेब, क्रिकेट साहेब भनेपछि त अहिलेको रहेछ त यो सडक अन्त। लु हेर्नुहोस् त, अब फुल अफरोडिङ हुँदैछ विथ पिलेन। कम्फर्टेबल छ? हाँ दोस्त, कम्फर्टेबल भइरहेछ?
एकदम। हेलो। एकदम।
के गर्छौ भन दोस्तले त, घरि उकालो घरि ओह्रालो।
राम्रो बाटो खोज्दैछ नि दोस्तले।
माथिबाट हो नि त जानुपर्ने। यहाँ देखाएर, मलाई देखाएर, यहाँ मुनि देखाएर।
लु है, भाइको बाइक चाहिँ यहाँ यस्तो भयो, यो यहाँ फसिरहेको छ यी।
टच भइरहेछ मुनि।
टच छ मुनिपट्टि यी।
कस्तो प्रकारले निकाल्नु
है। अब यसलाई कसरी निकाल्नुपर्छ अब, हो?
तलबाट खिच्नु।
हो।
ट्राई गर्दैछ अब है।
अब यहाँ तल त यी फेरि बाटो यस्तो छ यी हो।
न्युट्रल पो लागिरहेको रहेछ। हेट, एकछिन झर्नुहोस् त। खाल्टा रहेछ फेरि यहाँ। मलाई यहाँबाट, उहाँबाट भिडियो बनाइछु ल। खिच्नुहोस् न। बाटो चाहिँ भन्नुपर्दा टक्क लगाएर हेर्नुहोस् है। यो बाटो त म त फर्स्ट टाइम ओह्रालो झर्दैछु नि।
आएको छैन है?
ल, टक्क लाएर यो कुन चाहिँ ठाउँ हो यो? कुन चाहिँ कमान हो यो? यहाँ पछाडि देखाइदिनुहोस् नि, यहीँ पछाडि।
के भएको?
यहाँ हेर्नुहोस् प्यान्टी।
के भएको यो चाहिँ?
सिट भिजेर। रोनिनको चाहिँ यस्तो छ है, स्टक सिटको कभर हेर्नुहोस् है, डल्लै बम्प भिजेर चिसो भइरहेको छ। बेचेको हो त अन्त, लाजा मर्दो भयो त यो त अन्त।
गरममा ठिकै छ त अन्त।
यो चाहिँ कुन चाहिँ ठाउँ अरे?
यो 10 नम्बर माथि डाँडा।
यता हेरेर हौ। लु भन्नुहोस् त।
डाँडा अरे।
10 नम्बर डाँडा।
खोला उहीँ तल।
यहाँ फेरि दोस्तको फेरि वेट फेरि खत्रै रहेछ नि त फेरि दोस्त। फेरि मेरो बाइकको चाहिँ टायर पङ्चर भएछ है, ब्याकको। बसिरहेको त्यही मुनि लाग्यो त अघि है। ल, हामी 10 नम्बर आइपुग्यौँ टक्क। सो के हामी जानुपर्ने चाहिँ यहाँबाट देख्दैछ है तल। त्यो खोलाको नाम चाहिँ के हो? रुङदुङ? देखाउँदैछु तपाईँलाई, हेर्नुहोस् है। ल, त्यहाँ तल खोला जुन चाहिँ देख्नुहुँदैछ, त्यो चाहिँ 10 नम्बर खोला है। त्यसको ठ्याक्क त्यो पारिपट्टिको सानो एउटा त्यो खोलाको किनारमा बसेको एउटा सानो गाउँ, 10 नम्बर हो त्यो नि है, 10 नम्बरको गाउँ। हामी जानुपर्ने चाहिँ त्यहाँनिर। पारि चाहिँ माने डाँडा। ल हेर्नुहोस् है, यो चाहिँ सबै माने डाँडा। बाटो चाहिँ अलिकति खतरै रहेछ हौ, खतरै। भेनाले पनि कुदाउँछ बाटो बाइक त। मेरो चाहिँ टायर पङ्चर भएर क्या, त्यो स्लिप हुँदैछ ब्याकको टायर। अब अझै खतरा खतरा आउँदैछ तल बाटो। खतरा छ त बाटो त अन्त। लग्यो भेनाले। हाम्रो भेना पनि कहाँ मामुली छ ऊ। घुम्ती रहेछ घुम्ती। टक्क लाएर चियापत्ती टिपेर राख्नु भएको रहेछ हाम्रो दिदी आमा बहिनीहरूले। ल, हामी चाहिँ सो यहाँनिर आइपुग्यौँ हाम्रो ग्लेनबर्न चियाबारीको यो फेदतिर भनौँ न। सो अझै यहाँबाटै ओह्रालै ओह्रालो झर्नुपर्ने रहेछ। बाटो चाहिँ अब कस्तो छ, कच्ची सडक चाहिँ देखिँदैछ है। सो त्यहाँ तल देख्दाखेरि यो त्यो बाटो होला, ऊ तल देख्दाखेरि त्यो बाटो भएर सायद हामी जानुपर्ने होला। अगाडि लगिहाल्नुहोस् त।
बाटो कस्तो छ
भेनाको त बल छ नि त हौ, अन्त कडा मान्छे हो।
घुम्ला क्या त।
ल हेर्नुहोस् है बाटो चाहिँ, मेरो त यो ब्याकको टायरमा हावा नभएर क्या पुरा डिसब्यालेन्स हुँदैछ। बाटो चाहिँ एकदमै तपाईँको भन्नुपर्दा सार्प टर्निङ।
सानो रेलै चढेर यो मन जल्छ हेर न, सानो तिमीलाई सम्झेर।
यो बाटो त अन्त कहाँ झोडी त्यस्तै रहेछ। फेरि म त गलत आएछु, गलत क्या, तलबाट जानु पर्नेछ, माथिबाट पछि त हालेँ अब। आम्बो लो के हो यस्तो? ल हामी चाहिँ लेमन फाटकबाट धेरै तल आइसक्यौँ। अनि खै गाडी आउँदैछ, यस्तो बाटोमा गाडी कुदाउँछ, म त आएको कुदाएको हो। ए भाइ ल। ल यहाँबाट चाहिँ फेरि टक्क लाएर उकालो रहेछ। फर्कँदा चाहिँ हामी यो बाटो फर्कँदैन होला, फर्कँदा चाहिँ सायद हामी तक्दा भएर फर्काउँछ होला, त्यो बाटो पनि छ होला सायद। ल हेर्नुहोस् है बाटो चाहिँ के भन्नु अब, वाक्क लाग्दो संसार। के हो यहाँ त अचानक फेरि यो ढलाइ गरी बनाएको सडक पाएको त अचम्म भयो। यहाँ हाम्रो अङ्कललाई भेट भयो, अङ्कलसँग भेट भयो, अङ्कल घाँस काट्नु हुँदै रहेछ टक्क त्यहाँ पर नु। ए भेना कस्तो डरै लाग्दो बाटो लागेको डिलबाट। लु हेर्नुहोस् त बाटो। आम्बो। लगभग हामी आइपुगेको जस्तो छ, किनभने सम्म परेर बसेको यो ठाउँमा आइपुग्यौँ। यस्तो डरलाग्दो गरम छ साथीहरू के, घाम त्यस्तै गरम त्यस्तै, फेरि यो झार जङ्गल बेसी छ, अनि फेरि त्यही माथि हेलमेट लगाएछ फुल फेस हो, अनि केही बोल्ने मुडै भएन क्या आउँदाखेरि। नभए त भ्लगमा त यस्तो भन्ने त्यस्तो भन्ने एउटा आफै प्रस्फुटन हुन्छ नि शब्दहरू, यो गरमले गर्दा त केही भन्न बोल्न मनै लागेको छैन। सो फर्कँदा चाहिँ हामी यो बाटो होला भेना है, फर्कँदा चाहिँ यो बाटो होइन, यहाँबाट जान्छ त ओह्रालो लैजाउँ न अब, यस्तो बाटो त कुदायौँ। खतरा भयो। आउँछ आउँछ, ए पानीबाट ल्याउनुहोस् लु, कतिको चलाउँदो रहेछ लु, हेर्छु आँट हेर्छु आँट, लु ल पानीबाट। ए डरायो नि, डरायो नि, डरायो नि। ल अझै हामी यहाँबाट तल जाँदैछौँ अब। आम्बो ल घरै पुग्ने। दोस्तको वाकिङ राम्रो हुँदैछ सङ्गोल।
ठिकै हुनुहुन्छ? कता अङ्कल? यता हो? ए हजुर हुन्छ, ल यता रहेछ। सो हाम्रो यहाँ अङ्कल चाहिँ ग्लेनबर्नको हो एक्चुली भन्नुपर्दा। सो एकदमै राम्रो हो। पहिला धेरै वर्ष अगाडि हामी सानो छँदा सायद टुरिस्ट गाइड हुनुहुन्थ्यो होला। ल हामी आइपुगे जस्तो छ। सो यतैतिर होला, यतै हो, उहाँ घुमाउने जग्गा होला त हो, यहीँ राख्नु। सो ल त हामी लगभग यहाँ आइपुग्नु त्यति धेरै टाढो त होइन, तर बाटोले गर्दा अप्ठ्यारोले गर्दा चाहिँ अलिकति बढी नै लाग्यो, फेरि गरम। सो हामी आइपुग्यौँ 10 नम्बरमा। अनि हालत चाहिँ एकदमै बेहालत भयो, नकुदेको बाटो कुदाउनु पऱ्यो। अनि एकदमै गरम, गर्मी ज्यादा, भयङ्कर गर्मी यहाँ हेर्नुहोस् न अम्बो लो। तर यो ठाउँ आइपुगेपछि एकदमै मजाको ठाउँ क्या, टक्कैसम्म परेर बसेको। हाम्रो यहाँ नवीन दा पनि एकदम आराम गरी कुर्सीमा एकदम अडेस लगाएर बसिरहेको छ हाम्रो यो भेना ऊ। अनि टक्क हामी चाहिँ यहाँ आइपुग्यौँ। सो यहाँ परिचय गराउने छु तपाईँहरूलाई। यहाँ हाम्रो चाहिँ अङ्कल चाहिँ पहिला ग्लेनबर्न बालखोपमा बसोबासो गर्नुहुन्थ्यो। अनि मैले त सानो छँदा देखिरहेको उहाँलाई। ल एकछिन विश्राम गरौँ अब। हाम्रो यहाँ टक्क यहाँ भाइको नाम देखि पो हो?
आशिष शर्मा।
आशिष भाइ मजाले पेय पदार्थ रेडी गर्नुहुँदैछ हाम्रो आन्टी। सो ग्लेनबर्नको हुनुहुन्छ नि त तपाईँहरू त है? पहिला हामी सानो छँदा देखिरहेको
भालुखोप।
बालखोप ग्लेनबर्न।
के अरे मै
मै ल हेर्नुहोस् है, टक्क लाएर गरमीको समयमा। ल thank you भाइ।
हुन्छ।
ल चेस नगरी खाइदिएको फेरि अर्कोले, हेर यस्तो हतार रहेछ नि उसलाई। लु त चेस गर्नुहोस् ल, यता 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 बिहान बिहान माथि चेयर्स हो, ट्याक ट्याक।
अलिकति नुन हालेर होइन
ल
अमिलो छैन कि नुन हालेर मजाले।
ल ए मही हेर्नुहोस् है, टक्क लाएर बस्तीको यो प्योर गाईको मही टेस्ट गरौँ है।
आजको वर्तमान 5G को आधुनिक प्रविधिको जमानामा पनि गाई पालन व्यवसाय गर्न सजिलो कुरो होइन। यसका लागि अथक मेहनत, धैर्य, जिम्मेवारी चाहिन्छ। तर गाई केवल एउटा पशु मात्र होइन, हाम्रो संस्कृति र जीवनसँग गहिरो रूपमा जोडिएको प्राणी पनि हो। तर यहाँ आइपुगेपछि यति धेरै गाईहरू पालिएको देख्दा, उनीहरू शान्त भएर पेटभरि घाँस खाएर आराम गरिरहेको दृश्य देख्दा म साँच्चै छक्क परे।
चाहिँ कतिवटा छ हौ अङ्कल? 13वटा छ है। अम्बो ल हाम्रो यहाँ अङ्कलको यो गाई गोठमा आइपुग्यौँ। सो हेर्नुहोस् यहाँ गाई चाहिँ 13वटा रहेछ जम्मा।
भाइ, अङ्कल, आन्टीहरूको अथक मेहनत र लगन देख्दा मनदेखि नै सम्मान जाग्यो।
ल हेर्नुहोस् त,
त्यसैले मलाई पनि नयाँ जोस र प्रेरणा दियो। भन्नपर्दा मेहनत गर्नेलाई यतै छ, विदेशिनु पर्दैन। वास्तवमा मेहनत गर्नेलाई अवसरको कमी हुँदैन। इमान्दारीका साथ निरन्तर परिश्रम गर्नेको भाग्य एक दिन अवश्य चम्कन्छ। गाईलाई जननी पनि भनिन्छ, किनभने कतिपय अवस्थामा आमाको दुध पाउन नसकेका बालक बालिकाहरू गाईको दुधको सहारामा हुर्किएका उदाहरणहरू छन्। त्यसैले गाई पालन केवल व्यवसाय मात्र होइन, सेवा, जिम्मेवारी र सम्मानसँग जोडिएका एउटा महत्त्वपूर्ण पेसा पनि हो। हाम्रा पूर्वजहरू भन्ने गर्थे, आज बगाएको पसिनाको प्रत्येक थोपा नै भोलिको सफलताको आधार हो। आज दुःख र मेहनत गर्न सकियो भने भोलि त्यसको मिठो फल र सुख अवश्य पाइन्छ।
अलिकति मेहनत र जोस जाँगर चाहिँ हुनु पऱ्यो।
हजुर।
अनि यो काम यतै गर्नेलाई यतै छ, विदेशतिर विदेशिनु पर्दैन।
पर्दैन।
सो यहाँ भाइले गरिरहेछ। भाइ यहाँ हाम्रो अङ्कल, भाइको बुबा है।
हजुर।
यहाँ बस्नु लागि चाहिँ मेहनत चाहिने रहेछ, तर दामी ठाउँ, तर शान्ति ठाउँ क्या, मजाको जग्गा। हेर्नुहोस्
त्यो 9 बेते गाई हो।
9 बेते यसले चाहिँ नानी यस्तो हुन्छ।
होइन, अब 9 बेत ब्याइसकेको गाई हो।
ए 9पल्ट ब्याइसकेको है। अम्बो लु हेर्नुहोस् है साथीहरू, 9पल्ट ब्याइसकेको गाई रहेछ। दुध चाहिँ निकै निस्किन्छ होला भाइ,
दुध अहिले 30-35 जस्तै छ।
डेली 30-35 लिटर निस्किन्छ।
हजुर, डेली।
अम्बो तर यस्तो धेरै गाईहरू छ यहाँनिर, तर घाँसहरू काटेर यो पालन गर्नु कतिको गाह्रो छ त? गाह्रो पर्छ त?
गाह्रो छैन, माथिको त एकदम सुबिस्ता।
सुबिस्ता छ
घाँस एकदम प्रशस्तै छ अहिले त हो।
वरपर है, हरियाली।
हजुर, घाँस पानी दाउरा मेन त गाईलाई चाहिने त्यति त हामीलाई।
चारोहरू चाहिँ कताबाट ल्याउनुहुन्छ तपाईँले?
चारो ल्याउनु चाहिँ अलिकति असुबिस्ता हुन्छ, तर अहिलेसम्म म्यानेज भइरहेको छ।
अनि भाइले चाहिँ हेर्नुहोस् है, तपाईँको यो स्कुटीमा पहिला हाम्रो गाउँतिर हेर्नुहोस् है, टक्कै दुध लिएर यो अप्ठ्यारो बाटो कुदाएर बेच्नुहुन्थ्यो पहिला है।
हजुर।
हाम्रो कुदाएको त्यस्तो बाटो। ल टक्क हेर्नुहोस् है, गाईहरू पनि कति मजाको। अनि नानीहरू चाहिँ टक्क पढिरहेको रहेछ। नानीहरू स्कुल कहाँ जान्छ यहाँ?
बदमताम।
बदमताम। यहाँबाट हिँडेर कति लाग्छ?
हजुर। कति 1 घन्टा 2 घन्टा जस्तो लाग्छ।
हिँडेर लाग्छ है।
बहिनी
ए उहाँको बहिनी। ए ओके। बदमताम यता चाहिँ यस्तो छ है, हेर्नुहोस् है। ए यहाँ दामी रहेछ नि भाइ, एकछिन आउनुहोस् त। यो चाहिँ यो तपाईँको घाँस काट्ने मेसिन दामी रहेछ त है, यो त हुनु पऱ्यो नि त
हजुर, यो चाहिँ घाँस काट्ने मेसिन। हजुर। यो बिना त हामी त अब खुट्टा भाँचेको जतिकै हो।
यो है।
हजुर।
ल हेर्नुहोस् त, अँ दाना यो चाहिँ कस्तो प्रकारले,
दाना चाहिँ यसरी
ल हेर्नुहोस् है। ए यो मेसिनमा टक्क पिसेर चाहिँ टक्क यहाँनिर चाहिँ यो दाना रेडी गर्ने है चाहिँ यहाँनिर आगोमा
हजुर घाँस डल्लै पानी। यो चाहिँ इलेक्ट्रिक हो दाना चाहिँ इलेक्ट्रिक पनि।
बत्तीको व्यवस्था पनि गरेको छ नि त होइन।
हजुर
ल हेर्नुहोस् है, म खाँदैछु घाँस त्यहाँ टक्क यहाँनिर यसरी होइन
हजुर, अलिक भित्रै।
भित्रै।
हजुर,
ल हेर्नुहोस् है, ए
यो चाहिँ उतापट्टिबाट निस्किन्छ।
यसो यताबाट निस्किँदो रहेछ टक्कै। ए यो रहेछ नि त पारा, दामी है। यो उयो जस्तो देख्दो रहेछ नि, बन्द गर्नुहोस् त। तपाईँको त्यो चियापत्ती जस्तो क्या है, त्यस्तो देख्दो रहेछ।
यो चाहिँ तपाईँको फुल्ली युटिलाइज हुन्छ। अब जस्तै हामीले परालहरू ल्याएर दिँदाखेरि चाहिँ तपाईँको कस्ट पनि बेसी भयो। यो चाहिँ सबै अब घाँस भयो, यसमा चाहिँ कुनै खेरो पनि जाँदैन, सबै खान्छ।
ओके।
यो चाहिँ हामी अहिले चाहिँ अलिक यो खोलेमा दाना मात्रै पकाएर दिँदैछौँ।
दाना है।
काटेर चाहिँ दिँदाखेरि चाहिँ के भयो भने अब यिनीहरू पहिल्यैदेखिको चरेर त्यो ठुल्ठुलो घाँसहरू खाने बानी भएको होला कि, अन्त अलिक चित्त नबुझाएको जस्तो लाग्यो क्या हौ यो।
ए ओके ओके। सो यो मेसिनमा अलिकति पिसेर अलिकति यो सानो सानो पारेर टक्कै यो दाना बनाएर खोले बनाएर दिँदा चाहिँ उनीहरू मिठो मानेर खान्छ, यो वेस्ट हुँदैन है।
खोलेमा चाहिँ। हजुर हजुर, वेस्ट भएन केही पनि।
दामी कुरो, दामी कुरो।
यसमा तपाईँको अम्लिसो पनि दामी काटिन्छ हो।
ए
अम्लिसो पनि त्यो डन्ठाहरू छिटाहरू केही राख्दैन, सबै खान्छ।
ओके, दामी रहेछ नि त। सो म चाहिँ यो पहिलोचोटि देखेँ क्या, यो मेसिनलाई चाहिँ के भन्छ भाइ? यो के भन्छ?
यो चाप कटर, चाप कटर।
चापाकर है, चापाकर।
हजुर, कटर, चाप कटर।
ए चाप कटर, ओके चाप कटर। यो मेसिन चाहिँ मैले पहिलोचोटि देखेको, तर दामी लाग्यो क्या यो चाहिँ मलाई। सो यो मेसिनबाट घाँस काट्नाले काटेपछि चाहिँ के हुन्छ भन्दा चाहिँ वेस्ट हुँदैन रहेछ नि, सानो सानो यो चियापत्ती जस्तो निस्किँदो रहेछ। हेर्नुहोस् न, यो टक्क यहाँनिर काटेर चाहिँ टक्क त्यहाँनिर चाहिँ यो दाना बनाएर खोले बनाएर चाहिँ गाईलाई खुवाउँदो रहेछ है। सो यो बिहान बेलुकी नै दिनुपर्छ होला।
हजुर, बिहान बेलुकै।
दामी दामी राम्रो, यति मजाको रहेछ। सो मजा लाग्यो, तर यहाँ आएर त मलाई एकदम नयाँ कुरो थाहा लाग्यो क्या टक्क। ल हामी चाहिँ यहाँ तल जाँदैछौँ। खै भाइ र भेनाले कहाँ लाँदैछ हामीलाई। यो जङ्गल पुरा झार जङ्गलले घेरेको घना जङ्गलको यो कच्ची सडक भएर जाँदैछ। यो बाटो पनि पहिला बाटो गाडी हिँड्थ्यो क्या यो बाटो है,
गाडी।
त्यो त गाडी हिँड्ने यो कच्ची सडक, तर अहिले चाहिँ बेस्यार भयो क्या। ल हेर्नुहोस् त कति वर्ष पुरानो, सायद हाम्रो पूर्वजहरू हाम्रो बाजे बोजूहरू सायद यो बाटोमा गाडी कुदाएको होला हाम्रो बाजे बोजूहरूले। ल हेर्नुहोस् त। ल टक्क हामी यहाँ खोला कराएको सुन्नुहुन्छ होला तपाईँले स्वाँ गरेर। सो टक्क हामी चाहिँ खोला किनारामा आइपुग्यौँ। सो भाइ यो खोलाको नाम कुन चाहिँ खोला हो?
रुङदुङ।
यो रुङदुङ खोला है।
हजुर, रुङदुङ।
दामी रहेछ त ठाउँ है। टक्क यहाँ बस्नको लागि भनेर यहाँ टक्क भाइले यो व्यवस्था गरेको होला है, यो बस्नको लागि यो चेयरहरू टक्क बनाइदिएको होला भाइ है। दामी रहेछ नि जग्गा, क्याम्पिङ गर्ने खालको जग्गा रहेछ त है। टेन्टहरू लाएर पनि सक्छ यहाँनिर है। के अरे माछा भात अरे।
माछा भात हेर हौ, यो खालको।
दोस्त कस्तो लाग्यो?
दामी नै जग्गा हेर।
दामी है, दामी रहेछ त। लु देखाउँदैछु है तपाईँलाई, ल ल देखाउँदैछु है त तपाईँलाई, हेर्नुहोस् है। ल हेर्नुहोस् त, आम्बो वाउ दामी। ल यो चाहिँ हो रुङदुङ खोला, दामी। ल टक्क यो ठाउँ भन्नुपर्दा चाहिँ रुङदुङ खोलाको किनारमा छौँ। यो पारिपट्टिको बदमताम है, अनि यहाँ माथिको चाहिँ ग्लेन्डन फरेस्ट। सो यो ठाउँ चाहिँ टक्क मोटरसाइकल क्याम्पेन गर्ने ठाउँ क्या, टक्कै क्याम्पेन गर्नको लागि चाहिँ एकदम दामी ठाउँ।
खोला किनारमा है, टक्क हरियाली, डाँडाकाँडा अनि शान्त वातावरण। सो यो रेनी सिजनमा चाहिँ अलिकति गाह्रै हुन्छ किनकि बाटो धेरै अप्ठ्यारो छ ठाउँ ठाउँमा। I think हिउँदोको महिनामा विन्टरमा चाहिँ एकदमै बब्बालै हुने रहेछ यहाँनिर क्याम्पिङ गर्नको लागि यो ठाउँ। ल अब घरतर्फ लाग्ने है। सो ए टक्क कति बज्यो? 5 बज्नु लाग्यो। ल अब फेरि हाम्रो आन्टीले टक्क लारी रातो चिया ल्याइदिनु भयो, कालो चिया अघिकै पचेको छैन, फेरि यो पेय पदार्थ फेरि थपिँदा त आन्द्रा भुँडी तर्सिने रहेछ। ल जे होस् तरी मलाई मनपर्ने, म सधैँ पिउने गर्छु कालो चिया त। ल फेरि गर्मीको समय भए पनि हाम्रो आन्टीको हातबाट बनाएको कालो चिया पिउँ होला। ल दोस्त, उसै पनि यो अर्ग्यानिक अन्नहरू धेरै मनपर्छ क्या मलाई। सो बारीमा नि मैले धेरै प्रयास गर्दैछु रोप्नुको लागि, फल्दैछ पनि, खाँदैछु पनि, मकै पनि फल्दैछ। मजा आयो। हाम्रो यहाँ दोस्तलाई पनि डिस्टर्ब भयो त हौ, खाँदा खाँदै भिडियो बनाउनुलाई।
होइन होइन, हुन्छ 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 हुन्छ।
ऊ भेनाले सकिसक्यो। हुन्छ अङ्कल, हुन्छ बस्नुहोस् है। हुन्छ आन्टी बस्नुहोस्। ल लागेँ, ल भेटौँ फेरि। ल ल अब हामी लागेको छु, आएको बाटो चाहिँ हामी जाँदैनौँ, हामी यता माने डाँडा भएर जाँदैछौँ। अनि गएको भिडियो चाहिँ म त्यस्तो बनाउँदिनँ किनभने मेरो यो ब्याट्री सकिसक्यो क्या ओस्मोको। ल टक्क यहाँ चाहिँ एउटा सानो पुल रहेछ, सायद यहाँ पारिपट्टिको चाहिँ माने डाँडा होला I think. यो चाहिँ माने डाँडा र ग्लेनबर्नको बिचमा अवस्थित पुल रहेछ। दिदी यहाँबाट माथि पुग्नु कति लाग्छ?
हजुर,
यहाँबाट माथि पुग्नु त्यो डिके गोलाई पुग्नु,
कहाँनिर जानुभएको?
डिके गोलाई पुग्नु तक्दा
तक्दाह लाग्छ होला नि, बाटो कस्तो छ?
यहाँ माथि चाहिँ माने डाँडा है।
हजुर, माथिल्लो गाउँ त।
ए बाटो अलिक अप्ठ्यारो छ है।
हजुर, माथिल्लो पनि राम्रै छ होला हौ गर्मीको बाटो।
ए हजुर हुन्छ हुन्छ दिदी। बाटो त थाहा छैन स्थानीयलाई पनि, राम्रै छ होला भन्नुहुँदैछ।